पृथ्वी राजमार्ग अन्तर्गत चितवनको सिमलतालमा पहिरोले बगाएर त्रिशूलीमा खसेका दुईवटा यात्रुवाहक बस र यात्रुको खोजी कार्य आज तेस्रो दिन पनि जारी छ। अहिलेसम्म फेला परेका 5 शव मध्ये 3 जनाको शनाखत भएको छ। त्रिशूली नदीमा जारी बस र यात्रुको खोजी कसरी भइरहेको छ यसबारे चितवन संवाददाता राजु चौधरी प्रत्यक्ष सम्पर्कमा हुनुहुनेछ भने यो सँगै घटनास्थलको स्थलगत रिपोर्टिङ गरेर फर्कनुभएका हाम्रा धादिङ संवाददाता पोषनाथ अधिकारी पनि कान्तिपुर न्युजरुमबाट जोडिनु भएको छ। सुरुमा राजुजी, अहिले त्रिशूली नदीमा बेपत्ता बस र यात्रुको खोजी कार्य कसरी भइरहेको छ?
रुबिनाजी, आज बिहानदेखि नै यहाँ खोजी कार्य भइरहेको छ। यति बेला म यो घटनास्थल सिमलतालमा रहेको छु र यो घटनास्थलमा भने अहिले भर्खरै केही बेर अगाडि मात्रै भर्खरै सुरु हुन गइरहेको छ। तर बिहानदेखि नै यो घटनास्थलमा 1 किलोमिटर तल सिमलताल क्षेत्रमा त्यहाँ पनि गोताखोर टोली खोजी कार्य गरिरहेको छ भने देवघाट क्षेत्र, त्यसरी नारायण नदी क्षेत्र र त्यसै गरी यो पश्चिम चितवनतर्फ गोलाघाट क्षेत्र पनि बिहानदेखि खोजी कार्य भइरहेको छ। र आज खोजी कार्यमा आज नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी गरी 500 भन्दा बढी सुरक्षाकर्मीहरू आज चाहिँ परिचालन भएका छन्। किनकि शवहरू विभिन्न ठाउँमा भेट्न थालेकोले गर्दाखेरि अहिले सबै ठाउँहरूमा चाहिँ अहिले सुरक्षाकर्मी परिचालन गरिएको छ। र केही बेला अगाडि तपाईँले भन्नुभयो 3 जनाको शनाखत भएको छ, 5 जना शव भेटेकोमा र भर्खरै मलाई जानकारी प्राप्त भएको छ र 5 जनाकै शव शनाखत भइसकेको छ र भर्खरै दुईवटा शव शनाखत भएको छ, जसमध्ये एउटा भारत बिहार बेतिया जिल्लाको पश्चिम चम्पारण 22 वर्षले वर्ष 40को सदात अन्सारी रहेका छन्। उनी एन्जल ट्राभल्समा रहेको प्रहरीले जानकारी दिएको छ भने अर्का प्रकाश ठाकुर रहेका छन्, उनी रोहतास रहेको भर्खरै जानकारी आएको छ। र यो सँगसँगै 5वटै शव शनाखत भइसकेको छ र अहिले कुनै शव फेला परेको छैन। र जुन ठाउँमा अहिले चाहिँ शवहरू फेला परेको छ ती ठाउँहरूमा अहिले बढी चाहिँ खोजी कार्य चाहिँ अहिले चाहिँ टोलीले परिचालन गरेको छ। त्यहाँ चाहिँ नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरीको टोली परिचालन गरेको छ। अहिले ऱ्याफ्टिङकोबाट, कायकबाट, ड्रोनको प्रयोग गरेर पनि ती क्षेत्रहरूमा चाहिँ अहिले खोजी कार्य चाहिँ अहिले भइरहेको अवस्था छ भने यो घटनास्थलमा अहिले म रहेको छु र यहाँ अब भर्खरै सुरु हुन गइरहेको छ र केही बेरमा नै यहाँ उच्च सुरक्षा अधिकारीहरू, आइजिपी साहबहरू पनि र गृह मन्त्रालयका गृह सचिव सहितको टोली चाहिँ केही बेरमा नै यो घटनास्थलमा पनि आइपुग्न लागि हाम्रो जानकारी भएको छ।
राजुजी, तपाईँले भने जस्तै 5 जनाको शव फेला परेको र 3 जनाको पहिचान भइसकेको भनिएको छ। बेपत्ता यात्रुका आफन्तहरू पनि त्यहाँ आउनु भएको होला, उहाँहरूले के भन्नुभएको छ, के भन्नुहुन्छ?
हिजोसम्ममा यहाँ धेरै आफन्तहरू मैले यहाँ देखेको थिएँ, तर आज यहाँ आउँदाखेरि निकै कम मात्रामा यहाँ आफन्तहरू मैले देखिरहेको छु। शवहरू भेट्न थालेको र प्रहरीले चाहिँ ती शवहरूलाई चाहिँ भरतपुर अस्पतालको शवगृहमा चाहिँ अहिले लानु गरेकोले गर्दाखेरि धेरै जसो चाहिँ आफन्तहरू अहिले त्यही हस्पिटल चाहिँ केन्द्रित भएका छन् पहिचान गर्नका लागि। यो घटनास्थलमा मैले खासै अहिले धेरै चाहिँ त्यस्तो चाहिँ अहिले देखिरहेको अवस्था छैन, तर उनीहरूको गुनासो चाहिँ हिजोदेखि नै उहाँहरूले गुनासो गरिरहनु भएको छ कि शुक्रबार घटेको यो दुर्घटनाबाट चाहिँ आजसम्म पनि हाम्रो उद्धार होस्, खोजी कार्य होस्, चाँडै हाम्रो आफन्तहरूले पाउँ भन्ने खालको उहाँहरूको चाहिँ कुरा भइरहेको छ। र अहिले भने उहाँहरू चाहिँ विभिन्न ठाउँहरू जहाँ जहाँ अहिले खोजी कार्य भइरहेको छ ती ठाउँहरूतिर चाहिँ अहिले चाहिँ आफन्तहरू चाहिँ अहिले केन्द्रित भएको चाहिँ मैले जानकारी पाइरहेको छु।
पोषनाथजी, तपाईँ लामो समयदेखि राजमार्ग र त्यहाँ हुने दुर्घटना तथा अवस्थाका बारेमा स्थलगत रूपमा रिपोर्टिङ गर्दै आउनु भएको छ। राजधानी प्रवेश गर्ने मुख्य राजमार्ग पृथ्वी राजमार्गको अवस्था कस्तो छ, तपाईँले कस्तो देख्नु भएको छ, त्यहाँ समस्या के हो?
रुबिनाजी, विशेष गरी अघि हामीले चितवन सहकर्मीसँग यो शुक्रबार बिहान भएको दुर्घटनाका विषयमा धेरै कुरा उहाँले जानकारी गराइसक्नुभयो। दुर्घटना कसरी भयो, उद्धारका लागि अहिले खोजीका लागि के भइरहेको छ भन्ने विषयमा त जानकारी गराइसकेका छौँ। विशेष गरी पृथ्वी राजमार्गको छेउमा त्रिशूली नदी निकै लामो गल्छीदेखि मुगलिनको तलसम्म त्रिशूली राजमार्ग पृथ्वी राजमार्गको छेउमा त्रिशूली नदी बगेको छ। त्रिशूली नदीको किनारबाट चाहिँ यातायातका साधनहरू, सवारी साधनहरू गुड्ने र त्यहाँ बेला बखतमा हुने यस्ता ठुला दुर्घटनाहरू, दुर्घटनाभन्दा पछाडि हुने उद्धारका कुराहरूमा निकै कठिनाइ हुने गरेको छ। त्यसैको पछिल्लो ज्वलन्त उदाहरण बनेको छ शुक्रबार बिहान भएको दुईवटा यो बस त्रिशूलीमा खसेर बेपत्ता भएको घटना।
निकै अप्ठ्यारो भूगोल, त्यसपछि यो ठुलो नदी र पानीको बहाव धेरै हुने भएको हुनाले पनि त्रिशुली नदीमा यस्ता खालका दुर्घटना भएपछि उद्धार गर्ने कुरा, खोजी गर्ने कुरामा कठिनाइ हुने गरेको छ। मैले अघि सुरुमा जसरी भने गल्छीदेखि चितवनको नारायणगढसम्म त्रिशुली नदीको किनार किनारै हुँदै मुगलिनभन्दा केही तल गएपछि नारायणी नदीको किनार हुँदै तलसम्म राजमार्ग र नदी चाहिँ सँगै सँगै जस्तो छ। नदीको किनारबाट राजमार्ग लगिएको हुनाले बेला बखतमा हुने यस्ता दुर्घटना र उद्धारमा कठिन हुने गरेको देखिन्छ। रुबिनाजी,
म फेरि राजुजीलाई सोध्न चाहन्छु। राजुजी, तपाईँ अहिले घटनास्थलमा पुग्नु भएको छ। अहिले नारायणगढ मुगलिन सडक खण्डको पछिल्लो अवस्था, सवारी आवागमनको लागि चाहिँ कसरी व्यवस्था मिलाइएको छ?
अहिले रुबिनाजी, अहिले सामान्य रूपमा नै अहिले चाहिँ नारायणगढ मुगलिन सडक खण्डबाट सवारी साधन गइरहेका छन्। विशेष गरी रातिको समयमा भने यात्रुवाहक सवारी साधनहरूलाई चाहिँ अलिकति सचेत राख्नको लागि चाहिँ आग्रह गरेको छ र रातिको समयमा एकदमै चाहिँ लामो दूरीका सवारी साधनहरू चाहिँ यात्रुवाहक सवारी साधनहरू चलेका छैनन् भने चाहिँ बिहान उनीहरूलाई बिहानै पख मात्र चाहिँ सवारी साधन चल्न भनेको छ र अहिले दिउँसोको समयमा भने धेरै जसो सवारी साधनहरू दिउँसोको समयमा चाहिँ जान भनेको छ। किनभने दिउँसोको समयमा अलिकति सजग भएर हिँड्नलाई सजिलो पनि हुन्छ। रातिको समय यो हिँड्दाखेरि यो दुर्घटना भयो, त्यसले गर्दाखेरि अब त्यो तरिकाले सजग भएर यात्रा गर्नका लागि चाहिँ प्रशासनले चाहिँ आग्रह गरेको छ र सोही अनुसार चाहिँ सवारी साधनहरू चाहिँ आफ्नो गन्तव्यहरूमा चाहिँ अहिले गइरहेको छ।
जसरी सबै सुरक्षा संयन्त्र लागेर त्यहाँ जुन बेपत्ता भएको बस खोजी कार्यमा लागिरहेको छ, कठिनाई चाहिँ त्यहाँ अहिले के कठिनाई भएको छ? विशेष गरी त्यहाँ खोज तलासको लागि समस्या चाहिँ केमा छ?
पक्कै पनि यो ठाउँ घटनास्थल छ र यो त्रिशुली नदी, त्रिशुली नदीमा निकै यो पानीको बहाव निकै तीव्र गतिमा रहेकोले गर्दाखेरि खोज तलासमा कठिनाइ भइरहेको छ। र बिहान म यो घटनास्थलमा रहँदाखेरि बिहान अलिकति पानी धेरै हदसम्ममा कम भएको थियो भने अहिले फेरि यो घटनास्थलमा आइपुग्दाखेरि अहिले फेरि पानीको बहाव थोरै केही बढेको छ। किनकि यो पहाडी भेगमा चाहिँ वर्षा भएकोले हुनसक्छ। अहिले चाहिँ मैले बिहान देखेको भन्दा अहिले पानीको बहाव थप केही चाहिँ बढेको देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ खोजी कार्यमा चाहिँ कठिनाइ भइरहेको छ। मैले बिहान कुराकानी गरेको थिएँ, उहाँहरूको भनाइअनुसार चाहिँ हामी भित्र प्रवेश गर्नलाई पनि हामी कठिन भइरहेको छ। भित्र पानीको निकै करेन्ट निकै तीव्र छ, त्यसले गर्दाखेरि हामी चाहिँ भित्र एकदमै गहिराइमा जान सक्ने अवस्था छैन। किनकि यो चाहिँ रनिङ वाटरमा चाहिँ काम गर्न निकै कठिन हुन्छ भनेर चाहिँ गोताखोरले भनिरहेको छ भने त्यसै गरी यो धुमिल पानीले गर्दाखेरि चाहिँ यो डिभाइस प्रयोग गरेको, क्यामेरा प्रयोग गरेको छ, वाटर ड्रोन प्रयोग गरेको छ, विभिन्न चाहिँ सोनार प्रयोग गरेको छ। ती प्रयोगबाट प्रविधि प्रयोग गर्दाखेरि पनि चाहिँ धुमिल पानीले गर्दाखेरि केही पनि देखिएको छैन। त्यो चाहिँ एउटा चाहिँ प्रयोग मात्र गरेको जस्तो देखिएको छ र ती प्रविधिहरू पनि ले अहिले काम नगर्दाखेरि चाहिँ अहिले चुनौती चाहिँ पैदा भइरहेको छ। बसै भित्रिरहेको अवस्था छैन र यो सबहरू विभिन्न ठाउँमा भित्रिरहेको छ। दुई दुईवटा बस खस्दा पनि एउटा बस पनि फेला नपर्नु भनेको यो ठुलो चुनौती बनेको छ। यो सुरक्षाकर्मीहरूलाई चाहिँ उद्धार गर्नु सकेका छन्। अब थप अब केही नयाँ प्रविधि छ भने त्यो ल्याउनु पर्ने देखिन्छ। नभए यहाँ जुन यहाँ चाहिँ नेपाल प्रहरीसँग प्रविधि छ, सबै जस्तो प्रविधिहरू यहाँ प्रयोगमा ल्याइसकेको छ। ती प्रयोगमा ल्याउँदाखेरि पनि या त सहज रूपमा चाहिँ त्यहाँ चाहिँ ठाउँहरू चाहिँ पहिचान गर्नु चाहिँ कठिन भइरहेको छ। अहिलेसम्म केही पनि देखेको छैन र यो यहाँको भौगोलिक अवस्थाले गर्दाखेरि पनि चाहिँ खोजी कार्यमा चाहिँ अलिकति कठिनाइ भइरहेको चाहिँ यहाँ चाहिँ हामीले देख्न सक्छौँ।
पोसराजी, यो राजमार्गमा बारम्बार यस्ता दुर्घटनाहरू भइरहन्छन्। विभिन्न दुर्घटनामा पनि तपाईँहरू आफै पनि स्थलगत रिपोर्टिङका लागि त्यहाँ पुग्नु भएको छ, त्यहाँको अवस्था देख्नु भएको छ। पक्कै पनि यो भौगोलिक अवस्थाले गर्दाखेरि पनि सडकमा विभिन्न कठिनाईहरू त आइरहेका छन्। दुर्घटना न्यूनीकरणका लागि चाहिँ के पहल भइरहेको छ, कहाँ पहल नपुगेको हो?
पक्कै पनि रुबिनाजी, अहिले तपाईँले भन्नुभयो जस्तै दुर्घटना हुने कुरा र दुर्घटनाभन्दा पछाडिको उद्धारका दुईवटा फरक पाटा छन्। यो दुईवटा फरक पाटोलाई अलिकति विश्लेषण गरेर हेर्नुपर्ने हुन्छ। जस्तो चाहिँ योभन्दा अगाडि जस्तो हरेक वर्ष जस्तो हुने दुर्घटनाका धेरैवटा कारणहरूमध्ये एउटा महत्त्वपूर्ण कारण त सडक नै हो, सडकको अवस्थाकै कुरा हो। यो मुगलिन नारायणगढदेखि लिएर मुगलिनदेखि नौबिसेसम्मको सडक एकातिर त भौगोलिक हिसाबले पहाडको बाटो छ, अर्कोतर्फ अघि हामीले सुरुमा भने जस्तै एकातिर पहाडी बाटो छ, अर्को दुर्घटना भइसकेपछि छेउमा ठुलो नदी छ होइन। त्यो नदी यो मैले किन जोड्न खोजेँ भने यसलाई उद्धारको कुरासँग जोड्दाखेरि योभन्दा अगाडिको अलिकति विगतलाई पनि हामीले हेर्नुपर्छ रुबिनाजी। शुक्रबार भएको दुर्घटना अनि अहिलेको खोज तलास मात्रै अप्ठ्यारो होइन, विगतका केही दुर्घटनाहरूलाई हेर्ने हो भनेदेखि म सम्झन्छु योभन्दा अगाडि कृष्ण भिरमा लामो समयसम्म पहिरो गएर सवारी साधनहरू आउजाउमा निकै कठिनाइ भएको र जुन अस्ति शुक्रबार बिहान जस्तो खालको दुर्घटना भयो त्यही प्रकृतिको दुर्घटना कृष्णभिरमा पनि भएको थियो। म त्यो घटनालाई पनि सम्झन्छु, झन्डै 20 वर्ष अगाडिको दुर्घटना हो यो। त्यो बेलामा दुर्घटना हुँदाखेरि पनि यसै गरी उद्धारमा निकै कठिनाइ भएको थियो। अहिलेको जस्तो नेपालमै गोताखोरहरू उत्पादन भइसकेका थिएनन्, सक्षम खालका जनशक्तिहरू थिएनन्। त्यो बेलामा बङ्गलादेशबाट गोताखोर मगाएर त्यो गाडी खोज्ने काम भएको थियो। म स्मरण गराउँ रुबिनाजी, 2073 सालको असोज 3 गते पूर्व गृहमन्त्री सवार रहेको गाडी अहिले जहाँ दुर्घटना भयो मुगलिनभन्दा केही यतापट्टि घोप्टे भिर भन्ने ठाउँमा दुर्घटनामा परेको थियो। माधव घिमिरे सवार जो पूर्व गृहमन्त्री पनि हुनुहुन्थ्यो, उहाँ सवार रहेको गाडी पनि यसै गरी त्रिशुली नदीमा बेपत्ता भयो। त्यतिखेर खोज तलासका लागि निकै मेहनत गरियो, सरकारी उपस्थिति निकै धेरै मजबुत उपस्थिति देखियो त्यहाँ, होइन? सरकारी उपस्थिति जसरी देखियो, जसरी खोज तलास गरियो, त्योभन्दा पछाडि केही अध्ययन समिति त्यो अनुगमन गर्ने र अध्ययन गर्ने समितिहरू पनि बने। समितिले प्रतिवेदनहरू पनि बनाए, जस्तो कि अघि मैले भने नि यो पृथ्वी राजमार्ग र त्रिशुली नदीसँगको एक खालको सम्बन्ध छ, नजिक नजिकबाट चाहिँ यो राजमार्ग भएको हुनाले त्यो यस्ता खालका दुर्घटना जोगाउनका, यो दुर्घटना कम गर्नका लागि के गर्न सकिन्छ भनेर त्यतिखेरको प्रतिवेदनमा पनि उल्लेख गरिएको छ कि सडकको छेउतिर बलियो खालका ब्यारियरहरू राख्नुपर्ने भनेर प्रतिवेदनमा उल्लेख गरिएको छ। तर कस्तो छ भने रुबिनाजी, विगतदेखि हामी दुर्घटनाका कुराहरू हामी हरेकपल्ट भन्छौँ, हरेक ठुला दुर्घटनाभन्दा पछाडि सडक सुरक्षाका कुराहरू उठाउँछौँ, गर्नुपर्ने भन्ने कुराहरू उल्लेख गर्छौँ, तर गरिँदैनन्। सबैभन्दा ठुलो समस्या यहाँनिर छ जस्तो लाग्छ मलाई, किनभने त्यतिखेर पूर्व गृहमन्त्री एउटा चाहिँ भिआइपीका हिसाबले उहाँको चाहिँ त्यो बेपत्ता भएको गाडी खोज्ने कुरा, त्यसपछि उहाँको शव चाहिँ बेपत्ता भएको चाहिँ बडी खोज्ने कुरामा जति सरकारले तदारुकता दिएको थियो, त्यही बेलादेखि नै प्रतिवेदन बनेपछि त्यो तयार भएको प्रतिवेदनले भनेको थियो नि त सडक सुरक्षाका लागि बलिया खालका ब्यारियरहरू बनाउनुपर्छ भनिएको थियो। त्यो कुरामा सरकारले पछि तत्काल प्रतिवेदन आयो, तर त्यसलाई कार्यान्वयन गर्ने कुरामा कसैले पनि चासो दिएन। फेरि फेरि यस्ता खालका दुर्घटनाहरू भए, दुर्घटना भएपछि केही सरकारी निकायहरूले यो कुराहरू फेरि उठाउँछन्, पछि सेलाउँदै जान्छन्। यो पटक पनि ठुलो दुर्घटना, नेपाली इतिहासमै यति ठुलो दुर्घटना सायद यो पहिलो पटक भएको हो। यत्रो दुर्घटना भइसकेपछि अहिले खोजी उद्धारमा जसरी सुरक्षा अङ्गहरूले चासो दिइरहेका छन्, त्योभन्दा बाहेक अरू संयन्त्रले जसरी चासो दिनुपर्ने थियो, जसरी अहिले जसरी ड्रोनको प्रयोग भएको छ, त्यहाँ चाहिँ अहिले ड्रोन प्रयोग गरेर पनि खोज्ने प्रयास भइरहेको छ भनेर हामीलाई त्यहाँका त्यो परिचालित सुरक्षा अङ्गहरूले जानकारी गराउनु भएको छ। तथापि त्योभन्दा थप के गर्न सकिन्छ? राज्यको अझै धेरै चासो हुनुपर्ने हो। 3 दिन बितिसक्यो जहाँ दुईवटा गाडी, सिँगै गाडी त्रिशुलीमा बेपत्ता भएको होइन। 3 दिन बितिसक्दाखेरि पनि अहिलेसम्म हामीले थप नयाँ योजनाहरू ल्याउन सकेका छैनौँ। कसरी खोज्न सकिन्छ? यति धेरै नागरिकहरू बेपत्ता भएका छन्, तिनका आफन्तहरू चाहिँ भेटिन्छ, आफ्ना आफन्त भेटिन्छन् कि भेटिँदैनन् भन्ने पीडामा घटनास्थलमा आएर चाहिँ उपस्थित भएर खोजी गर्ने कुरामा चासो दिइरहेका छन्। घर फर्किने कि नफर्कने अन्यलमा छन्, तर यो कुरामा चाहिँ चासो दिने खालको संयन्त्र हाम्रो बनेको छैन। जब दुर्घटना हुन्छ, दुर्घटना भएको केही दिन थोरै उपस्थिति जस्तो जनाइन्छ, त्योभन्दा पछाडि ए होइन सडक सुरक्षाका लागि हामीले के गर्नुपर्छ भन्ने कुरामा दीर्घकालीन योजना र कार्यान्वयन नहुनु नै सबभन्दा ठुलो समस्या हो भन्ने लाग्छ। अब भूगर्भविदहरूले त्यो मुगलिन नारायणगढ सडक खण्डको जोखिमका बारेमा उहाँहरूले पटक पटक जानकारी गराउनु भएको छ, तर त्यो कुरालाई चाहिँ कसरी रोक्न सकिन्छ भनेर सरकारी संयन्त्रको चासो चाहिँ कम भएको हो कि भने जस्तो लाग्छ रुबिनाजी।
हस्, यहाँहरूलाई जानकारीका लागि धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो चितवनबाट हाम्रा संवाददाता राजु चौधरी र त्यसै गरी कान्तिपुर न्युजरुमबाट हाम्रा संवाददाता पोषनाथ अधिकारी।